आज चाहिँ हामी जाँदैछौँ ठ्याक्कै अब तपाईँको बसन्तपुर भोलि जान्छौँ। आज चाहिँ कहाँ जाँदैछु भन्दाखेरि कहाँ हो ठ्याक्कै धरहरा, अनि त्यसपछि धरहरा र अनि टुँडिखेल अनि यो के अरे भुइँकुटी मण्डप जाँदैछु। अहिले चाहिँ ठ्याक्कै छु म हालचाल गौशालामा। अब यहाँ अगाडिबाट बस चढ्छु, यता गौशालामा छु म, बस चढ्छु, बस चढेर जान्छु। अब बस नचढी त हिँड्न मिल्दैन, सधैँ बाटो चाहिँ जेब्रा क्रसबाट गर्नुपर्छ। यहाँ सरले त्यहाँनिर बोलाउँदै हुनुहुन्छ, यता यता भन्दै हुनुहुन्छ। यहाँ जेब्रा क्रस। अब ठ्याक्कै अब गाडीमा भ्लग गर्न मिल्दैन। अब हामी उतै ठ्याक्कै तपाईँलाई उतै गएपछि भेट्छौँ है त। यहाँ चाहिँ ट्याक्क तल झरेर आयो। यो चाहिँ बालेन दाईको कारनामा है। के गरे यस्तो भित्तालाई यस्तो गर्ने, भित्तालाई यस्तो राम्रो बनाउन पाइन्छ बालेन दाईलाई, मेरो प्रश्न है। काठमाडौँ जस्तो फोहोर ठाउँलाई के अरे राम्रो बनाउन खोज्ने तपाईँलाई के जेलमा हालिदिनु नपुग्यो हो? सानो सानो टावरहरू छ यता, सबै क्यामराम्यानहरू घुमिरहन्, एकदम भिड छ। अब यताबाट ठ्याक्कै हामी जान्छौँ वसुन्धराबाटै, सबै हेर्दै हेर्दै। यो नयाँ यो चाहिँ पहिलाको पुरानो भत्किएको धरहरा भयो, यो चाहिँ खोइ अन्डा जस्तो के हो थाहा छैन। यो त के अरे बालेन दाईले भन्नुभएको सेतो टावर पो हो क्या अरे, धरहरा भन्न आयो यार। यो धरहरा भत्किसक्यो है, धरहरा चाहिँ भत्किसक्यो साथीहरू। यो चाहिँ तपाईँको अहिले लेटेस्ट बनेको नयाँ हालसालै उत्पन्न गराइएको, केले सिमेन्टले इँटाले सबैले बनाइएको सेतो टावर कति ठुलो छ र हेर्ने। सेतो टावर चढ्न इच्छुक हुनुहुन्छ भने र के अरे भुइँकोटी मण्डपबाट अलिकति थोरै अगाडि आउँछ टुँडिखेल, टुँडिखेलबाट सँगै छ काठमाडौँ मलसँगै भएको सेतो टावर घुम्न अवश्य आउनुहोला। यो चाहिँ थियो पहिलाको धरहरा, जुन अब रहेन, जुन बात पहिलाको धरहरामा थियो त्यो अब रहेन है। यो पुरै पसल दोकानहरू लाइन बाई लाइन हेर्दै जानुपर्छ। आजको भ्लग चाहिँ हाम्रो एकदम लामो हुन्छ, त्यही भएर यसलाई चाहिँ दुई पार्टमा म निकाल्छु, त्यही भएर। यता चाहिँ छ त यो सबै यहाँ चाहिँ अब यो न्यु रोडको भाग भइहाल्यो, त्यही भएर यता चाहिँ सबै यो के अरे कपडा पसलहरू के टन्ना टन। ए उता अगाडि झन् कति छ सबै लुगा पसलहरू, जुत्ता पसलहरू, खानेहरू, यो सबै त्यसैले मात्र भरेर। ल सेतो टावरलाई हामीले छोडेर गयौँ अहिले हालसाल। सेतो टावर हेर्न के जानु, धरहरा बाबा हेर्न जान्थेँ म टिकट काटेर। यहाँ चाहिँ फेरि इन्टरनेसनल जाम चाहिँ यहीँ होला जस्तो लाग्छ मलाई, जहिले आउँछु तहिले यहाँ जाम चाहिँ नभएको दिनै हुँदैन। संसारमा सबैभन्दा धेरै जाम हुने ठाउँ कुन हो भन्यो भने धरहरा पछाडि भन्छु म। साँच्चै यता यस्तो जाम हुन्छ नि। एकदम हेरेर हिँडौँ। ए पसल त टनाटन के कति चाहियो तपाईँलाई पसल, अल के तपाईँको एभ्रिथिङ सबै अल फेसिलिटीवाला पसलहरू। पसलै पसल छ टनाटन। ज्यायो यार।
कता हो त्यो चाहिँ एक्ज्याक्ट चाहिँ थाहा छैन, तर कतै न कतै चाहिँ हो।
यहाँबाट सिधा अनि यता अनि यता।
के यो चाहिँ के हो? यो प्लाजा यस्तो राम्रो राम्रो दामी सामानहरू छ। हिँड्नै आइसक्रिम चलिरह, आइसक्रिम पार्टी। ल KFC everything. यहाँ मलबाट हामी चाहिँ पहिल्यैदेखि लागेको बानी, नेपालीको बानी यस्तै हो नि त। यहाँ हामीलाई पैसा कति चाहियो, पैसा जति चाहिन्छ सबै छ है यहाँ। पैसा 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 जति चाहियो नि पाइन्छ। कस्तो दामी होला। त्यो चाहिँ के हो? स्कर्ट भेटर हो कि स्काई भेटर हो? ल कसैलाई झुम्काहरू चाहिन्छ भने यहाँ छ। अब हाम्रो नेपालीको बानी यही हो, कुना काप्चाबाट छिर्दै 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 आफ्नो डेस्टिनेसन निक्लिने हो नि त खासमा। त्यही भएर यता म फोन पसलहरू टन्ने, फोन पसलहरू त कति हो कति है, सबै फोन पसलहरू एकदम। यहाँ हो के असली भनेको तपाईँको यो ल्यापटप, मोबाइल, घडी, जुत्ता आदि इत्यादि सब एभ्रिथिङ के यो ठाउँमा। यो चाहिँ के भत्किएको पुरानो मन्दिर रहेछ। यो ठाउँमा एभ्रिथिङ के तपाईँको जे पनि पाइन्छ। यो चाहिँ तपाईँको के अरे ताम्राकार कम्प्लेक्स भन्ने चाहिँ यो भित्र हो है। ताम्राकार कम्प्लेक्समा चाहिँ झन् एभ्रिथिङ तपाईँको welcome लेखेकै होला। अस्ति चाहिँ welcome लेखेको थियो ताम्राकार कम्प्लेक्सको, अहिले चाहिँ हटेछ। मोबाइल किस्ताबन्दीमा 0% आदि इत्यादि एभ्रिथिङ के। यो चाहिँ कुमारी भैरव सम्भल भलिया छ खै के हो, एभ्रिथिङ छ के। आम्मामा हेर्नै मजा आउँछ कि यो ठाउँलाई चाहिँ। यो भनेको चाहिँ के अरे पुरा बसन्तपुर धरहरा एभ्रिथिङको चाहिँ यता वरिपरिको चाहिँ सब अल इन वान के टुर हो।
रगत थियो।
अफर चलिरहेको रहेछ। ल अफर चलिरहेको अरे, दाइ दाइ भनेर बोलाउँदै हुनुहुन्थ्यो। अब हामी त भाइ पऱ्यौँ, त्यही भएर गएन, नत्र त अवश्य जान्थेँ। ठ्याक्कै न्यु रोड निक्ल्यो है, यो चाहिँ न्यु रोड हो। न्यु रोडको गेट यतापट्टि छ अलिकति, हामी अलि यो बिचबाट सर्टकटबाट निक्ल्यौँ। तर यहाँनिर यो मोबाइलको किरा भनेको ठाउँ भनेको यहाँ न्यु रोडको यो हो के, मोबाइल ल्यापटप होइन, त्यो सम्बन्धीको हरेक चिजको अफर। अब ठ्याक्कै हामी अलि अगाडि त्यहाँ बसन्तपुर ठ्याक्कै पुगेपछि त्यहाँनिर छ, जाउँ यत्तिकै है। तर अब यहाँनिर फेरि बालेन दाईको खोइ कता पो हो, बालेन दाईले त अनि के अरे मार्बल सार्बल बिछ्याउनु भयो अरे भनेर सुनेको थिएँ। बालेन दाईको बिग फ्यान भयो कि क्या हो, हरेक भिडियोमा बालेन दाईको बाइक नामै आउँदैन त। यो पनि यो सबै यो जुन देखिरहनु भयो नि यो बारहरू, यो सबै बालेन दाईको कारनामा हो है। सानो पार्क छ यता चाहिँ, रक्तदान जीवनदानको अलवेज चलिरहेको हुन्छ यहाँ चाहिँ होइन।
100को चारवटा, 100को चारवटा, 100को चार है, 100को चार, 100को।
अब यहाँबाट चाहिँ हामी अरूको फ्यान नभए पनि साकार दाईको फ्यान भइन्छ जस्तो छ होइन। मैले मलाई विशाल बजार भन्ने बित्तिकै सागर दाइको याद आउँछ के खासमा होइन। विशाल बजारको गेट होइन, विशाल बजार यही हो। विशाल बजारमा केही छैन, पहिलाको जस्तो बात छैन अहिले, केही पनि राम्रो छैन के विशाल बजार गेट। यो जेब्रा क्रस यहीँ छ, जाँदाखेरि यहीँबाट हुन्छ, तर not be expensive, केही छैन त्यस्तो। बरु यतै जाउँ होइन। यहाँ भनेको चाहिँ अब त्यो ठ्याक्कै के भन्छ बसन्तपुर भन्छ नि, यो अगाडि ठ्याक्कै यो भयो टक्क। अब यहाँबाट सरर जानुपर्छ। जेब्रा क्रस चाहिँ मेट्यो कि क्या छ रहेछ अलिकति। गाडी हेरौँ रोड क्रस गरौँ भन्ने मेरो धारणा हो है। यहाँबाट भित्र चाहिँ गाडी छिर्न पाइँदैन, मान्छे छिर्न पाइन्छ, त्यही फेसिलिटी छ। ल हेरौँ अब